हेलो गाइज, अहिले त एकदमै जाडो छ हैन। जाडोमा अब तातो तातो सुप माछाको हैन झोल बनाएर खानलाई हामी आज चाहिँ रेडी भयौँ। अनि कराईमा पहिला तेल हाल्यो हैन। तेल हालिसकेपछि प्याज स्याज हाल्ने। अनि अघि हामीले चाहिँ सर्स्यौँ, तोरी अनि त्यसपछि लसुनको पेस्ट बनाएको थियौँ हैन। त्यो पेस्ट भयो, प्याजहरू, अब गोलभेडाहरू सबै रेडी गरेर हामीले सबै रेडी गरेर राखिसक्यौँ हैन। अब त्यसमा चाहिँ प्याज हालिसकेपछि हामीले चाहिँ बेसार हाल्यौँ हैन। बेसार हालिसकेपछि चाहिँ अघि हामीले पेस्ट जुन बनाएको भनेको थियो त्यो पेस्ट चाहिँ हामीले तेलमा चाहिँ एकछिन फ्राई गर्नुपर्छ। हामीले सुप हालिसकेपछि चाहिँ स्मेल नआओस् भनेर चाहिँ यसलाई हामी तेलमा चाहिँ एकछिन फ्राई गर्छौँ। फ्राई गरिसकेपछि चाहिँ जुन हामीले माछा खाँदाखेरि चाहिँ यसको यो उहरूको स्मेल आउँदैन अनि माछाको नि स्मेल आउँदैन, माछा पनि मिठो हुन्छ। यो ग्रेभी गरेर खान पनि सकिन्छ अनि झोल गरेर खान पनि सकिन्छ, तर हामीलाई चाहिँ अब अलिकति झोलै मनपर्छ हैन। अब फ्राई चाहिँ अलिकति धेरै चिल्लो हुन्छ नि त, जाडोको लागि भनेको चाहिँ सुपै मिठो हुन्छ। अनि त्यसपछि यो धुलो जिराहरू हाल्यो हामीले हैन। धुलो जिरा हालेर पनि एकछिन पकायौँ। अब हामीले चाहिँ यसलाई यसरी पकाएर हैन, अनि टक्क अलिकति मसला अलिकति पाकिसकेपछि चाहिँ अनि बल्ल हामी बल्ल पानी हाल्छौँ क्या। अब अहिले चाहिँ अघि हामीले रेडी गरेको पेस्ट, टमाटरको पेस्ट हाल्यौँ। त्यसलाई पनि एकछिन भुट्ने। भुटिसकेपछि चाहिँ अब मम्मीले आज चाहिँ फेरि नयाँ नयाँ स्टाइलबाट पकाउनु भयो। फर्स्टमा माछा हालेर त्यसपछि एकछिन एकछिन फ्राई गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि पानी हालिदिनुहुन्छ। पहिला पानी हालेर अनि उम्लिसकेपछि चाहिँ अनि बल्ल माछा यसरी हाल्नुहुन्थ्यो। अनि आज चाहिँ नयाँ स्टाइलले बनाउने भनेर चाहिँ मम्मीले चाहिँ नयाँ स्टाइलले बनाउनु भयो हैन। अब यो मसला भुटिएको मसलाहरू चाहिँ एकछिन अब यो माछालाई चलाएर एकछिन चलाउनुहुन्छ। त्यसपछि यहाँ चाहिँ हामीले घरमा हट सस बनाएको थियौँ, पिरो डल्ले खुर्सानीको हैन, डल्ले खुर्सानीको बनाएको थियौँ। अब बच्चाहरूले मासु खाँदैन अनि हामीलाई त पिरो हाल्नै परिहाल्यो हैन। अनि अघि एकछिन भुटिसकेपछि पानी हाल्यौँ। अर्को स्टाइलमा चाहिँ पहिला पानी हालेर अनि माछा हाल्नुहुन्थ्यो। आज चाहिँ माछा पहिला एकछिन मसलामा भुटेर अनि बल्ल पानी हाल्नुभयो हैन। अब यो पानीलाई चाहिँ अब एकछिन एकदमै उमाल्नुपर्छ। यो चाहिँ जति पाक्यो हैन त्यति यो सबै टेस्ट पनि आउँछ अनि त्यसपछि नरम पनि हुन्छ। अनि त्यसपछि यो रह्यो साग। अनि माछा त हाम्रो पाकिसक्यो। अनि माछा मात्रै चाहिँ अलि हुन्छ नि त, मिठो हुँदैन हैन। साग चाहिँ हाम्रो जे होस् एभ्री डे नै हुन्छ, फेभरेट पनि भयो, हेल्थलाई पनि राम्रो भयो। यो चाहिँ रायो साग हो हैन, मलाई एकदम मनपर्छ। अनि यो चाहिँ अब टमाटरको अचार, पुदिना हालेर बनाएको टमाटरको अचार। अनि यो अचार भइसकेपछि अभियसली भटमास त चाहियो नै, मलाई अचार भएपछि भटमास चाहिन्छ। अनि यो रेडी ड्याडीको लागि, मम्मीको लागि र मेरो लागि। यो चाहिँ हाम्रो खाना रेडी भयो। बच्चाहरूले चाहिँ खाँदैन।